3 दिनसम्मको निरन्तर वर्षापछिको बाढी, पहिरो र चट्याङमा परी अहिलेसम्म 53 जनाको मृत्यु भएको छ। मौसम विभागको पूर्व सूचना र सरकारको पूर्व तयारीका बावजुद पनि इलाममा मात्रै 38 जनाको मृत्यु हुनुले हाम्रो सचेतना र सावधानी कम भएको पुष्टि गर्छ। देशका धेरै पहाडी क्षेत्रमा अहिले पनि बस्ती नै बगाउने पहिरोको अवस्था देखिन्छ। यस्तो जोखिममा हामी छौँ भने कतिको सचेतना हामीले अपनाउनु पर्ने हो। 2072 को भूकम्पपछि पहिरोको जोखिम बढी भनिएको थियो, तर पनि सावधानीमा हामीले खासै काम गरेको रहेनछौँ। राजमार्ग वा सडक जथाभावी खन्दा पहिरोले झन धेरै क्षति पुर्याएको छ। पहिरो आउने पूर्व संकेतहरू कस्ता र के के हुन्छन्? पहिरोबाट जोगिने दीर्घकालीन योजना कस्ता आवश्यक छन् त? यिनै विषयमा कुरा गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ त्रिचन्द्र कलेजका भूगर्भ शास्त्र विभागका प्रमुख तथा भूगर्भविद डाक्टर सुबोध ढकाल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ? अब यो विगत 3 दिन एकदमै भयानक समय हाम्रो देशले गुजारेको छ। अब अहिलेसम्म 53 जनाको देशभर मृत्यु नै भइसकेको अवस्था छ। पहिला सुरु हामीले फोकस गरौँ, इलामतिर फोकस गर्ने हो भने त्यहाँ अहिलेसम्मको स्थितिमा 38 जनाको मृत्यु भइसकेको छ, जहाँ पूर्व तयारीका लागि प्रशासनले जानकारी पनि गराएको भनिएको छ। यद्यपि यो किसिमको ठुलो जनधनको क्षति भयो, एउटा विज्ञको हिसाबले यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
हजुर, अब विशेष गरी नेपाल दुई तरिकाबाट हेर्नुपर्छ। हाम्रो अवस्थिति भनेको एउटा हाम्रो धरातल जस्तो छ अथवा भूगर्भको बनोट जस्तो छ। त्यो भनेको प्राकृतिक हिसाबले नै हामी कमजोर ठाउँमा छौँ। हाम्रो नेपालको सम्पूर्ण भूभागहरू कमजोर ठाउँमा भएको भन्ने कुरा हामीले पहिला बुझ्नुपर्छ, किनभने यहाँ चाहिँ जमिनहरू उथलपुथल भइरहेको छ, कुनै चाहिँ उत्तरतिर सरिरहेका छन्, उत्तरतिर गएर ठोकिएको छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने प्राकृतिक हिसाबले नै हामी एकदमै कमजोर धरातलमा छौँ अथवा संवेदनशील ठाउँमा छौँ र हाम्रो क्रियाकलापहरू चाहिँ त्यो अनुसारको संवेदनशील नभएको हामीले अनुभव गरिरहेका छौँ। र हामीले अनुसन्धान अथवा अध्ययनको क्रममा पनि हेर्दाखेरि के देख्छौँ भन्दाखेरि नेपालको पहाडी भागमा हेर्ने भने धेरैजसो ठाउँमा र मुख्यतया भन्दाखेरि हामीले लेसर हिमालय भन्छौँ। लेसर हिमालय भनेपछि अब यो महाभारतको हाराहारीको जोन जुन छ त्यो एरिया भनेको यो पानीबाट हुने पानीजन्य अथवा यो जलवायुजन्य पहिरोहरूको लागि चाहिँ बढी जोखिममा मानिन्छ। र त्यसरी नै हामीले हिमाली भागको कुरा गर्छौँ भने त्यो चाहिँ धेरैजसो हकमा मैले भन्दाखेरि चाहिँ त्यो चाहिँ भूकम्पको कारणले आउने पहिरोहरूको लागि बढी जोखिमयुक्त मानिन्छ। र अब यहाँले अहिलेको कुरा गर्नुहुन्छ भने अब इलामको कुरा गर्दाखेरि चाहिँ अहिले एउटा नै पहिरोले त्यति धेरै मान्छेको ज्यान गइसकेको अवस्थामा चाहिँ र हामी अलिकति 8-10 वर्ष अगाडिदेखि हामीले तथ्याङ्कहरू हेऱ्यौँ भने पनि के छ भने यो पछिल्लो समयमा चाहिँ विशेष गरी बाढीबाट भन्दा पहिरोबाट मानिसहरूको ज्यान चाहिँ बढी गइरहेको छ। जस्तो हामीले गत 2 वर्षको मात्रै हिसाब गऱ्यौँ भने पनि पहिरोबाट जति मान्छेको ज्यान गएको छ त्यो चाहिँ पहिला पहिला हुने जति छ त्योभन्दा डबल जस्तो देखिन्छ। भनेको मतलब पहिला चाहिँ हाम्रो 14%, 13-14%को हाराहारीमा चाहिँ जुन सम्पूर्ण विपदबाट हुने भनौँ न मान्छेको क्षति जति हुन्थ्यो त्यसमा चाहिँ 13-14%को हाराहारीमा चाहिँ पहिरोबाट हुने गर्थ्यो भने अहिले चाहिँ के छ भने त्यो वात्तै बढेर त्यसको डबलमा पुगेको छ। र तर के छ भने बाढीबाट भएको क्षति चाहिँ अलिकति कम देखिन्छ। भनेपछि यसमा के हामीलाई लागिरहेको छ भन्दाखेरि बाढीको हकमा चाहिँ अहिले जुन मौसम पूर्वानुमानहरू छ त्यो पहिलाभन्दा अलिकति बेटर भएको देखिन्छ। प्रविधिहरू अलिकति अझै हामीले अगाडि बढ्नु त जरुरी छ, अरू नयाँ प्रविधि ल्याउनु जरुरी छ, तैपनि पहिलाभन्दा चाहिँ अहिले बेटर छ। त्यस कारणले गर्दाखेरि
तर यो पहिरो आउन सक्छ भनेर त्यसको पूर्व सूचकहरू, पूर्व सङ्केतहरू के के हुन् जुन चाहिँ आम मानिसले आफैले पनि पहिरोको सम्भावित सम्भावनाबारे अगाडि नै थाहा पाएर चाहिँ अलिकति जोखिम नभएको ठाउँमा जान सकुन्?
हजुर, अब त्यसमा चाहिँ मुख्यतया हामीले के भन्छौँ चार पाँचवटा कुरालाई पोइन्ट वाइज भन्दाखेरि चार पाँचवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा भनेको हामीहरू तथ्याङ्क एउटा हुनु पऱ्यो। पहिला कुनै बेलामा हाम्रो बस्ती जुन छ त्यो ठाउँमा पहिला कुनै बेलामा चाहिँ तपाईँको पहिरो गएको थियो भने त्यो ठाउँमा फेरि पहिरो जान सक्ने सम्भावना हुन्छ। त्यस कारण हामी के भन्छौँ भने पहिला कुनै पहिरो गएको सकेको ठाउँ छ भने त्यो ठाउँमा आएर फेरि बस्ती नबसाउँ भन्ने एउटा कुरा हो। अब त्यो चाहिँ के हुन्छ भने हाम्रो हजुरबा हजुरआमादेखिको पुस्तान्तरण हुँदै हाम्रो चाहिँ रेकर्डहरू पनि हुनुपर्ने हुन्छ। अब हामीसँग किनभने सरकारी तथ्याङ्क मात्रै सबै नहुन पनि सक्छ, तर पहिलो कुरा चाहिँ त्यो हो। जस्तो कि म उदाहरण दिन्छु तपाईँलाई, जुन गोर्खाको बारपाक हामीले भनिरहेको छौँ, बारपाक लाप्राक त्यो एरियामा चाहिँ जुन थियो त्यो पनि के भने पुरानो बस्तीमा के अरे पुरानो पहिरोमा बसेको बस्तीहरू हो। त्यस्तै गरी सिन्धुपाल्चोकको चाहिँ जुरे पहिरो जुन छ त्यो पनि जुन 2014मा चाहिँ गएको थियो, त्यसले सुनकोशी नदी थुनेर धेरै मान्छेको ज्यान पनि गएको थियो होइन, ठुलो पहिरो गएको थियो। त्यो ठाउँ पनि के थियो भने पहिलाको चाहिँ पहिरोको ठाउँमा थियो। भनेपछि यसले के देखाउँछ भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ हामीले पुरानो पहिरो गएको ठाउँ हाम्रो बस्तीहरू चाहिँ पुरानो पहिरो गएको ठाउँमा छ भने हामी सतर्क हुनैपर्छ र त्यो ठाउँमा चाहिँ हामीले सकेसम्म बस्ती नबसाउँ भन्ने हुन्छ, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के हुन्छ भने कुनै पनि ठाउँमा चाहिँ जस्तो खोला, हाम्रो खोला नजिकै हाम्रो बस्तीहरू छ भने त्यो ठाउँमा चाहिँ खोला घुमेको कहाँनिर छ भन्ने कुरा हामीले हेर्नु जरुरी हुन्छ। खोला घुमेको ठाउँमा जुन हुन्छ त्यो चाहिँ खोलाले कटान गर्नको लागि एकदम पावरफुल एरिया हो। भनेपछि यदि खोला घुमेको ठाउँ छ र त्यसको अपस्लोपमा अथवा माथितिर चाहिँ हाम्रो बस्तीहरू छ भने त्यो जहिले पनि के हुन्छ, जोखिममा हुन्छ, जोखिममा हुन्छ।
जोखिममा हुन्छ।
अब हाम्रो चाहिँ फेरि के छ भने सडकहरू पनि फेरि त्यसरी नै लाने चलन छ, खोलाको छेउछाउबाट लाने चलन छ। त्यस कारणले गर्दाखेरि सडकै छ भने पनि सडकलाई पनि जोखिम हुन्छ, त्यस्तो कुराहरू त्यो पनि अर्को कुरा बुझ्नु पऱ्यो। र अर्को कुरा भनेको चाहिँ अब क्र्याकहरू भन्छौँ, जमिनमा चाहिँ चिराहरू परेको छ, अब अहिले पहिरो गएको छैन, हामी त्यसरी नै बुझ्ने गर्छौँ होइन। मान्छेहरूलाई त्यो गर्दाखेरि पहिला पनि थियो अहिले पनि छ, के भएर भन्ने खालको कुराहरू हुन्छ। तर त्यो चिराहरू परेको भने चाहिँ के हो त, जमिन कुनै बेला त्यहाँ चाहिँ हलचल भएको थियो भन्ने कुराले इन्डिकेसन गर्छ। र अर्को कुरा चाहिँ जब पानी पर्छ त्यो बेलामा चाहिँ त्यो चिराबाट पानी जमिन मुनि छिरेपछि त्यो छिरेको पानीले चाहिँ त्यो जमिनलाई पुस गर्ने हो, धकेल्ने हो। त्यो कारणले गर्दाखेरि पहिरो जान सक्ने कारणले एउटा भनेको हामीले के भन्छौँ भन्दाखेरि एउटा जमिनमा परेको चिराहरूको कुरा गर्छौँ भने भ्वाङहरू पनि परेको हुन्छ कति ठाउँमा। यहाँले हामीले धेरै मान्छेले चाहिँ हामी गाउँमा हुँदाखेरि पनि हामीलाई थाहा भएको कुरा चाहिँ हामी सानो हुँदाखेरिको कुरा चाहिँ के हुन्छ भन्दाखेरि पानी बग्दै जान्छ, एक ठाउँमा जान्छ अनि पानी हराउँछ, कहाँ जान्छ कहाँ जान्छ, अनि तल पुगेपछि कताबाट चाहिँ पानी निस्केको हुन्छ। भनेपछि भित्रभित्र के छ भने ध्वाङ परिरहेको छ भन्ने कुरा त्यसबाट देखिन्छ। हो, त्यस्तो चाहिँ भ्वाङहरू परेका छन् र पानी चाहिँ कतैबाट बग्दैछ, एक्कासी पानी चाहिँ कहाँ गयो थाहा हुन्न र एक्कासी तल कतैबाट निस्किन्छ भने त्यो पनि के हो त भने एउटा पहिरो जान सक्छ भने हामीले।
यहाँले यो विभिन्न सुसूचित हुन सक्ने स्थितिहरू बताइरहँदाखेरि हामीले अब इलामका संवाददातासँग पनि लगातार कुराकानी गरिरहँदा उहाँले के भन्नुभयो भने त्यहाँका जो पहिलादेखि बसोबास गरिरहनुभएका अहिले अब वृद्ध अवस्थामा पुगिसक्नुभएका ज्येष्ठ नागरिकहरूसँग कुरा गर्दा पनि पाँच थर होइन कि यो इलाममा अहिलेको जस्तो अवस्थिति या भनौँ यस्तो किसिमको पहिरो पहिला गएकै छैन भनेर उहाँहरूले दावी गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
इलाममा पहिरो जानु र यो ठुलो जनधनको क्षति हुनुको पछाडिको कारण के के हुन सक्छ?
अब यसमा चाहिँ हुन त डिटेल अध्ययन अथवा राम्रोसँग भनौँ न स्थलगत अध्ययन नै यसमा जरुरी हुन्छ, किनभने पहिरोहरूको चाहिँ फरक फरक प्रकृति हुन्छ। तर मैले सरसर्ती हेर्दा त्यहाँ पनि के देखिन्छ भन्दाखेरि त्यहाँ भनेको अलिकति ढुङ्गा माटो मिसिएको भनौँ न त्यस्तो चिजहरू अथवा स्टार्टिङमा सुरुमा हुँदाखेरि एकदम के अरे फ्र्याक्चरहरू भएको, क्र्याकहरू भएको चट्टानहरू छ, त्यो चट्टानमा चाहिँ पानी छिर्यो अनि त्यसपछि के हो भने त्यसले चाहिँ त्यो पहरोबाट चाहिँ चट्टानहरूलाई बाहिर निकाल्यो अनि त्यसपछि के हुन्छ भने माथिबाट निस्किएको जुन चट्टानहरू छ, स्ल्याबहरू हुन्छ, त्यसले चाहिँ तलका चिजहरूलाई बगाउँदै बगाउँदै लिएर आउँछ। त्यसलाई हामीले मोमेन्टम ट्रान्सफर पनि भन्छौँ अथवा ग्रानुलर फ्लो भनेर पनि भन्छौँ हामीले यो टेक्निकल भाषामा भन्दाखेरि। भनेपछि उस के अरे जुन जहाँबाट स्टार्ट भएको छ त्यो ठाउँको प्रकृति फरक छ र जुन ठाउँमा चाहिँ बढी क्षति भएको छ त्यसको प्रकृति फरक हुँदै आउँछ। किनभने हजुर
अझ सामान्य भाषामा भनौँ न, अब सरकारले प्रशासनले जानकारी गरायो कि अब पहिरोको सम्भावित क्षेत्र उच्च जोखिममा छ भनिरहँदा पनि अब हामीले समग्रमा भन्ने हो भने सबभन्दा सुरक्षित कहाँ हुन्छ भन्दा घरमा।
हजुर
फेरि भनी पनि के रहेका थियौँ भने अविरल वर्षा जारी छ, त्यो कारणले गर्दा घरबाट बाहिर ननिस्किनु भन्ने किसिमका सूचना जारी गरिएको छ।
हजुर ननिस्किनुहोस्, हजुर हो
यस्तो अवस्थामा त्यो व्यक्ति घरभित्र पनि त जोखिममा रहेछ, पहिरोले घरै लग्यो होइन, घरमा आएका टीका लगाउन आएका पाहुनाहरूको मृत्यु भएको छ।
हजुर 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 हजुर
यो स्थिति आउन नदिन चाहिँ के गर्नु पर्थ्यो त?
हो। अब यसमा चाहिँ गर्नुपर्ने के थियो भन्दाखेरि यो जब हाम्रो मनसुन सुरु हुन्छ अथवा पानी पर्न थाल्छ अनि मात्रै हामीले चाहिँ जागरुक बनाउने अथवा इन्फर्मेसन सेयरिङ गर्ने जुन कुरा छ त्यसबाट हामी मुक्त हुनैपर्छ। हामीले चाहिँ के गर्नु पर्यो भने यो 4 महिनाको जुन मनसुनको कुरा छ त्यो बेलामा चाहिँ जुन हामी जे काम गर्दैछौँ त्योभन्दा बाँकी भनेको 8 महिनाको जुन समय हुन्छ त्यो 8 महिनाको समयमा हामी तयारी गरिरहेका छैनौँ भन्ने कुराको एउटा पुष्टि हुन्छ। र हामीले भनिरहेको कुरा चाहिँ के भने पहिरोको कारणले कहाँ कहाँ बढी जोखिम छ भन्ने कुरा पहिला नै हामीले अध्ययन गरेको हुनुपर्छ र त्यो अध्ययन गर्दाखेरि दुई तरिकाबाट हामीले गर्नुपर्छ। एउटा धेरै पानी पर्दाखेरि पहिरो जान सक्ने सम्भावना र अर्को भनेको चाहिँ यहाँको चाहिँ के भन्छ भूकम्प जाँदाखेरि पहिरो जान सक्ने सम्भावना भनेर छुट्याएर हामीले त्यस्तो चाहिँ अध्ययन गरेर अनि त्यसपछि चाहिँ हामीले रातो जोन, पहेँलो जोन र हरियो जोन जुन चाहिँ पहिला चाहिँ पुनर्निर्माण प्राधिकरणमा चाहिँ भूकम्पपछि चाहिँ हामीले एउटा गाइडलाइन पनि हामीले उहाँहरूलाई सल्लाह गरेर दिएका थियौँ र उहाँले त्यसलाई फलो पनि गर्नुभएको थियो। जस्तो सिन्धुपाल्चोकहरू जस्तो ठाउँहरूमा उहाँले गर्नुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो प्रविधिलाई चाहिँ हामीले देशैभरि पुर्याउनु पर्ने एउटा जरुरी छ। भने अर्को यहाँले भन्नुभएको एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हाम्रो घरहरू, पहाडका घरहरू सुरक्षित छन् त भनेर भन्दाखेरि त हामीले खालि सुरक्षित हुनलाई चाहिँ भूकम्पको हिसाबले मात्रै सुरक्षित भन्ने कुरामा मात्रै हाम्रो ध्यान गएको जस्तो बुझिन्छ।
हो हो,
अब खासमा भन्दाखेरि किनभने किन भनिरहेको छ भन्दाखेरि भूकम्पको कारणले भन्दाखेरि कस्तो मेटेरियल प्रयोग भएको छ, त्यो निर्माण सामग्री कस्तो प्रयोग भएको छ, डिजाइन छ कि छैन, अथवा कति तले घर हो, फाउन्डेसन कति हालिएको छ, कस्तो ठाउँमा फाउन्डेसन हालिदियो, यी कुराहरू चाहिँ के हुन्छ भने भूकम्पको लागि त्यसले बढी भनौँ न भूकम्पबाट हुने पहिरोलाई चाहिँ यसले इन्डिकेट गर्छ। तर अब पानीबाट हुने पहिरोको लागि चाहिँ हामीले त्यो हिसाबले हेरिरहेका छैनौँ भन्ने कुरा बुझिन्छ। र यहाँले भन्नुभएको चाहिँ के गर्नु पर्थ्यो त अथवा कहाँ हामी के कहाँनिर चाहिँ चुकिरहेछौँ भन्दाखेरि अहिले मैले भनेको एउटा कुरा छँदैछ र त्यसलाई चाहिँ हामीले के भन्छ भने पहिरोको स्तरीकरण भन्छौँ अथवा जोनेसन भन्छौँ हामीले होइन। कुन ठाउँमा बढी सम्भावित ठाउँ हो भनेपछि रातो पहेँलो हरियोमा गरिसकेपछि जुन रातो जोन हुन्छ त्यो रातो जोनलाई चाहिँ हामीले हरियो जोनमा सार्नु पर्यो, किनभने रातो जोन भनेको डेन्जर हो, अहिले नै तपाईँको पहिरो जान सक्ने अवस्था छ भन्ने हो। भने अर्को भनेको हरियो जोन भनेको त सेफ हो, तपाईँको इमिडिएटली त्यहाँ पहिरो जाने सम्भावना छैन भनेपछि हामीले त्यो स्थानान्तरणमा जानुपर्ने जरुरी हुन्छ। त्यो भनेको मास स्केलमा केन्द्र सरकारले चाहिँ तपाईँ के भन्छ भने एउटा पोलिसी निकालेर अनि लोकल गभर्मेन्टहरूलाई चाहिँ उहाँले त्यो पोलिसीलाई चाहिँ ट्रान्सफर गर्ने ला इम्प्लिमेन्टेसन गर्नलाई उहाँहरूले ट्रान्सफर गर्यो भने चाहिँ यो कुराहरू सहज हुनसक्छ। तर अब पानीको सूचना छ भनाइको मतलब चाहिँ के हो भने यहाँले भन्नुभयो जस्तै सूचना मात्रै भएर पनि पुग्दो रहेछ भन्ने कुरा चाहिँ देखिएको छ। सूचना अनुसारको हामीले टाइमली एक्ट अथवा त्यसलाई के भने डिसिजन भनौँ न, डिसिसन एकदम जरुरी रहेछ। उदाहरणको लागि त्यो ठाउँमा चाहिँ जुन इलाममा पहिरो गएको थियो त्यो ठाउँमा चाहिँ यस्तो यस्तो स्टडी भएको थियो थिएन त थाहा छैन मलाई होइन, तर यदि भएको थियो भने पनि जस्तो तपाईँले सिन्धुपाल्चोकको लिदी भन्ने ठाउँमा चाहिँ 2020तिर हुनुपर्छ, त्यहाँ चाहिँ ठुलो पहिरो गयो, धेरै मान्छेहरू मर्नुभयो। तर के थियो भने त्यो बेलामा चाहिँ त्यो एरिया जुन ठाउँमा पहिरो गयो त्यसलाई चाहिँ रातो जोन भनेर पहिले नै निकालिसकेको थियो, पहिले नै अध्ययनले देखाइसकेको थियो।
हो, फेरि यो अध्ययनबाट रातो जोन यो ठाउँ हो भनेर भनिए पनि त्यो आम जनतासम्म त्यो विषयमा जानकारी, अवेरनेस नै कमी भएको हो कि?
हजुर हजुर हजुर, त्यो पनि एउटा छ। त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने विशेष गरी अध्ययन गर्दा चाहिँ हाम्रो आफ्नो हिसाबमा चाहिँ त्यो कुरा जे अध्ययन हुन्छ अध्ययनको नतिजालाई चाहिँ हामीले गाउँ गाउँमा पठाउने चलन छ। तर यहाँनिर गाउँ गाउँमा कहाँनिर पठाउने भन्दाखेरि त अहिले त लोकल गभर्मेन्ट छ गाउँमा, भनेपछि स्थानीय सरकारहरूलाई पठाउने हो। र त्यही उदाहरण मैले यहाँलाई बताउँदै थिएँ, त्यो ठाउँमा चाहिँ त्यहाँको गाउँपालिका अध्यक्षले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो रातो जोनमा पऱ्यो भनेर हामीलाई जानकारी पनि भएको हो, म चाहिँ यहाँ गएँ उहाँ गएँ, के अरे प्राधिकरण गएँ, त्यसपछि सिडी अफिस गएँ, कहीँ जाँदा पनि मैले चाहिँ कुनै पनि के अरे सहयोग पाउन सकिनँ, त्यस कारणले गर्दाखेरि यत्रो मान्छेको ज्यान गयो भन्ने उहाँले कुरा गर्नुभएको थियो। भनेपछि सूचना मात्रै भएर पनि नहुने रहेछ, सूचना पूर्व सूचना अथवा चाहिँ भनौँ न हामीले अर्ली वार्निङको धेरै कुराहरू गर्छौँ, अर्ली वार्निङ भएकै ठाउँमा पनि हामीले गर्न नसकेको कुराहरू चाहिँ छन्। भनेपछि के हुन्छ भने यो भनेको विपदमा चाहिँ के हुन्छ, टाइमली डिसिजन भनेको मोस्ट इम्पोर्टेन्ट हो होइन। अनि त्यो डिसिजन गर्ने निकाय अथवा डिसिजन गर्ने व्यक्तिहरू र अथवा यसको अल्टिमेटली भन्दाखेरि सरकारहरू होइन, उनीहरूकोमा चाहिँ यो डिपेन्ड हुने कारणले गर्दाखेरि यति ठुलो क्षति भइरहेको छ जस्तो चाहिँ मलाई लाग्छ। अब इलामको केसमा र पछिल्लो समयमा धेरै ठाउँमा देखिएको कुरा चाहिँ लगभग मिल्दोजुल्दो चाहिँ के छ भन्दाखेरि धेरै जसो भेलबाडीहरूको समस्याहरू आएको छ। त्यो भनेको सुरुवात हुँदाखेरि एउटा चट्टानी पहिरो जस्तो भए पनि अनि तलतिर आउँदाखेरि चाहिँ के हुन्छ नि त्यसले बाटोमा पर्ने जे जे माटो ढुङ्गादेखि लिएर जे गद्राम गुन्द्रुम सबै लिएर आउँछ, अनि त्यसले चाहिँ तपाईँको भेलबाडीको रूपमा ल्याएको छ।
यहाँले भने जस्तै अब इलाममा यति ठुलो जनधनको क्षति भएको ठाउँ पनि हो नि त, अध्ययन अनुसन्धानले के देखाएको छ?
हजुर हजुर।
इलाम पहिलेदेखि नै रेड जोनमा थियो कि अथवा यो उच्च जोखिममा छ भनेर प्रेडिक्टेबल भइसकेको ठाउँमा पनि बस्ती बसेको हो कि?
अब यसमा चाहिँ यस्तो छ, इलामको मात्रै भनेको हाम्रोमा चाहिँ एउटा अध्ययनको पाटोमा चाहिँ के छ भने छरिएर बसेका छन् अध्ययनहरू। जस्तो अध्ययनहरू त हामीले चाहिँ के भन्छौँ भन्दाखेरि सरकारी निकाय जो हुन्छ एउटा पार्टिकुलर सरकारी निकायले त्यसको स्वामित्व लिनुपर्छ र उसले चाहिँ रिसर्चरहरू छन्, अध्ययनकर्ता छन्, भनौँ न त्योसँगका विज्ञहरू छन् भने उहाँहरूले नै आफ्नो त्यो उहाँहरूलाई प्रयोग गरेर उहाँले अनुसन्धानहरू गराउन सक्नुहुन्छ। आफ्नो मात्रै क्यापेसिटी नहोला गभर्मेन्टको सेक्टरमा होइन, त्यस कारणले त्यो गराउनु पर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो र कुरा चाहिँ समस्या कहाँनिर आयो भने अध्ययनको पाटोमा चाहिँ जस्तो म अनुसन्धानकर्ता भएँ, म यो सम्बन्धी विज्ञ भएँ भने मैले अध्ययन केही गर्दैछु भने मैले गरेको अध्ययन चाहिँ के भयो भने इन्डिपेन्डेन्ट भयो, अनि त्यो चाहिँ गभर्मेन्टले त्यसलाई मान्यता दिँदैन अथवा चाहिँ गभर्मेन्टले त्यसलाई चिन्दैन भनौँ न, त्यस्ता अध्ययनहरूलाई चिन्दैन। भनेपछि त गभर्मेन्टले आफू पनि नगर्ने, अरूले गरेकोलाई पनि नचिन्ने हो भने त
यो समस्या झन् झन् विकराल हुँदै जान्छ।
यो समस्या त कहिले पनि समाधान त हुँदैन। त्यो कारणले के भने यो कोलाबोरेसनको कुरा जुन कुरा छ त्यो भनेको हामी सरकारी निकायलाई दोष लगाउने अथवा अनुसन्धानकर्तालाई दोष लगाउने भन्दा पनि यो त मिलेर जाने कुरा हो। त्यसमा पनि विपदमा भनेको त कुनै पार्टी अथवा कुनै के अरे तपाईँको सरकार अथवा यो भन्ने कुनै संस्था भन्ने कुरै हुँदैन। यो चाहिँ के भन्छ नागरिकदेखि लिएर सबै जनताहरू व्यक्तिगत हिसाबमा नै सचेतन हुनुपर्ने र सबैजना लाग्नुपर्ने कारणले गर्दाखेरि मैले देखिरहेको चाहिँ अध्ययनको क्रममा यहाँले भन्नुभएकोमा चाहिँ के छ भने इलाममा त्यसलाई रेड जोनमा राखेको थियो भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि त्यो लेभलको जिल्ला वाइज सबैतिर ठाउँ ठाउँको हिसाबले काम गरिएकै छैन। जहाँनिर भूकम्पले बढी असर गरेको थियो त्यो बेलामा त्यो ठाउँमा छैन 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 छैन।
संवेदनशीलता नै त्यो किसिमको छैन भन्न खोज्नुभयो। तर यो स्वतन्त्र रूपमा अध्ययन अनुसन्धान भइसकेपछि त्यसको निष्कर्ष निस्किन्छ नि त।
हजुर हजुर
यसलाई औपचारिकता दिनको लागि, आधिकारिकता दिनको लागि सरकार र अनुसन्धानदाता बीचमा कस्तो ग्याप छ जुन चाहिँ पूर्ति गर्नको लागि के के हुनुपर्छ?
हजुर, यसमा चाहिँ यस्तो छ, मैले चाहिँ देखेको चाहिँ के छ भने अनुसन्धानकर्ताले जस्तो हामी जस्तोले अहिले भनौँ म युनिभर्सिटीमा छु भने युनिभर्सिटीमा चाहिँ के गरिदिएको छ भन्दाखेरि युनिभर्सिटीको टिचरको काम हामीलाई टिचरै भन्छन् अथवा प्रोफेसर भन्छन् जे हुन्। अब उनीहरूको काम भनेको विद्यार्थीलाई पढाएर हिँड्ने हो भन्ने मात्रै कुरा भयो। तर विद्यार्थीलाई अफकोर्स पढाउने भनेको नलेज ट्रान्सफर हो। अनि नलेज कसरी आउँछ भन्दाखेरि एउटा पढेर आउने हो।
अर्को भनेको के भन्छ आफ्नो एक्सपिरियन्सबाट आउने हो। र त्यो चाहिँ हाम्रो केसमा चाहिँ के हो त भन्दाखेरि विपदको सेक्टरमा हामी काम गर्छौँ भने त्यो सेक्टर भनेको तपाईँको विज्ञता कहाँबाट आउँछ भने तपाईँले कति अध्ययन गर्नुभएको छ, कति अनुसन्धान गर्नुभएको छ भने त्यसबाट आउने हो।
पक्कै पनि।
त्यस कारणले हामी त के गर्छौँ भने हामी जस्ता मान्छेहरू चाहिँ अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, त्यो पनि के हुन्छ विदेशी दाताहरू खोज्नुपर्ने हुन्छ अथवा कोलेबोरेटर भन्छौँ हामीले होइन। हामी जस्तै कुनै युनिभर्सिटीमा विदेशतिर हुनुहुन्छ भने उहाँ पनि इच्छुक हुनुहुन्छ भने हामी कलेक्टिभली कामहरू गर्छौँ र त्यो चाहिँ जर्नलहरूमा पेपरहरूमा पब्लिस गर्छौँ। तर मेरो विचारमा के छ भने त्यो मात्रै त समाधान त भएन, त्यो व्यक्तिगत हिसाबमा के होला तर समाजको लागि केही पनि भएन अथवा देशको लागि भएन। त्यस कारणले मैले चाहिँ भनेको जस्तो मैले मात्रै होइन, म जस्तै मान्छेहरू कतिले गर्नुभएको होला, म चाहिँ के गर्छु जति पनि अध्ययन अनुसन्धान मैले आफूले गर्छु त्यसलाई चाहिँ मास मिडियामा चाहिँ ल्याउने गरेको छु। भनेपछि मास मिडियाले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको कमसेकम तपाईँको जुन ठाउँको हामीले अध्ययन गरेका थियौँ त्यो कुरा चाहिँ त्यो ठाउँसम्म चाहिँ पुर्याउने काम चाहिँ गर्छ, प्रभाव पनि हुनु पर्यो।
र त्यो ठाउँबाट प्रवाह पनि हुनु पर्यो होइन, सम्बन्धित व्यक्तिहरूमा, सम्बन्धित त्यहाँका जो बासिन्दा हुनुहुन्छ उनीहरूसम्म पुग्नु पर्यो।
हजुर हजुर, पुग्न पनि पर्यो।
अब अन्तर्राष्ट्रिय अभ्यास हामीले हेर्ने हो भने रिसर्चरहरूलाई एकदमै उच्च मान दिइन्छ, उहाँहरूले गरेको रिसर्चकै माध्यमबाट धेरै कामहरू, धेरै प्रक्रियाहरू अगाडि बढ्ने गरेको छ। हाम्रो देशमा त त्यो किसिमको विश्वासको नै एउटा खडेरी रहेछ। यो भनिरहँदा आम मानिसले अब कसरी पत्याउने त? जसरी अनुसन्धान भएको छ, निष्कर्षहरू निस्किएको छ, यो ठाउँ उच्च जोखिममा छ पहिरोका लागि, यो ठाउँ भूकम्पको लागि जोखिममा छ भनेर यहाँहरू लगायत विज्ञहरूले भनिरहँदाखेरि सरकारले नै विश्वास गर्दैन भने त यो बारम्बारको समस्या आइरहने भयो नि त।
हजुर हजुर
के के हुनुपर्छ र यो किसिमको अवस्था किन छ, ग्याप किन छ?
हजुर हजुर हजुर। अब यसमा ग्याप हुने एउटा कारण चाहिँ पहिलेदेखि नै मैले आफ्नो अनुभवको कुरा गर्दैछु। पहिलेदेखि नै के रहेछ भने यो एकाडेमिया भन्ने अथवा रिसर्च गर्ने संस्थाहरू र अनि तपाईँको के अरे यो सरकारी जुन रिलेटिभ हुन्छ नि रेस्पेक्टिभ डिपार्टमेन्टहरू हुन्छ, उहाँहरूको बिचमा एउटा ग्यापहरू पहिलेदेखि नै क्रिएट भएको रहेछ। किन क्रिएट भयो भन्दाखेरि अब अध्ययन गर्ने मान्छेहरू चाहिँ इमिडिएटली के हुन्छ भने कुनै पनि घटना हुँदाखेरि उनीहरू आफ्नो इन्डिपेन्डेन्टली आफ्नो हिसाबले पनि अध्ययन गर्न पाउने भए, त्यस कारणले उनीहरू अपडेटेड भइरहेका छन्।
हो।
तर गभर्मेन्ट सेक्टरमा बस्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यो ब्युरोक्रेसी सम्बन्धी कामहरूदेखि लिएर त्यसमा नै बढी अभ्यस्त हुने र यस्तो अध्ययनको क्रममा चाहिँ उहाँहरू पछाडि नै पर्ने जस्तो देखिन्छ।
अब यसमा अलिकति मैले जोड्न खोजेको जेनजी आन्दोलनपछि अहिले नागरिकको सरकार अगाडि आएको छ नि त होइन।
हजुर
हुन त अब यो अन्तरिम सरकार हो, यद्यपि केही कामहरू राम्रो रूपमा प्रभावकारी रूपमा भएको भनेर जनमानसले प्रशंसा पनि गरिरहेको अवस्था छ। पूर्व तयारीकै विषयमा पनि जति मात्रामा कामहरू सरकारबाट भएको छ।
हजुर
हामीले अघिदेखि कुरा गरिरहेको जुन अनुसन्धानदातालाई विश्वास नगरिनेदेखि लिएर आधिकारिकता नदिने कुराहरू छन्, यसमा पनि अहिलेको सरकारसम्म झकझक्याउन सक्ने स्थिति देख्नुहुन्छ?
हजुर। अब यसमा चाहिँ यस्तो छ, अब केही न केही आशा त देखिन्छ के होला भन्ने हो, तर के हुन्छ भने यसमा पनि अलिकति डाइभर्ट होला कि भन्ने डर चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि कुनै जुन एम्बिसन अथवा उहाँको जुन उद्देश्यबाट यो आन्दोलन भयो र अथवा नयाँ सरकारहरू बनेको छ, उहाँहरू त्यसमा नै केन्द्रित अहिलेको लागि त उहाँहरूलाई धेरै भन्ने ठाउँ पनि छैन छन त होइन। उहाँहरूको मेन म्यान्डेट भनेको चुनाव इलेक्सन गराउने भन्ने छ। तैपनि के हुन्छ भन्दा एक्टिभिटीहरूमा चाहिँ जब हामीले पहिलाकाहरूलाई चाहिँ यस्तो गरे उस्तो गरे होइन, उनीलाई चाहिँ यो आफ्नो आफ्नो नजिकका मान्छेहरूलाई चाहिँ अगाडि बढाए होइन, जो रियल मान्छे हो अथवा जो विज्ञहरू छन् तिनीहरूलाई पछाडि पारे भन्दैछौँ भने हामी अब पनि फेरि त्यही के अरे प्रक्रियालाई अगाडि बढाउनु त मिल्दैन। त्यस कारणले गर्दाखेरि के हुन्छ भने कमसेकम हाम्रो देशमा अभाइलेबल भएका सम्बन्धित तत्त्व सम्बन्धी क्षेत्रका विज्ञहरू को हुन्, कति अध्ययन गरेका छन्, अनुसन्धान के गरेका छन् भन्ने एउटा रोस्टर त बनाउनु पर्ला होइन। उहाँहरूलाई मैले सुझाव पनि दिन चाहन्छु र उहाँहरूले चाहिँ एउटा रोस्टर बनाउनु पऱ्यो र रोस्टरमा चाहिँ कति मान्छेले यो सम्बन्धी काम गरेका छन्, कति अध्ययन गरेका छन् होइन, अनि कति पढेर आएका छन् अथवा उहाँहरूको विज्ञता के छ भन्ने कुराको त्यो बनाइसकेपछि अनि त्यस्ता मान्छेहरूलाई चाहिँ उहाँले राख्नुपर्ने हुन्छ। र विशेष गरी मैले यहाँलाई बताउनु पर्ने चाहिँ विपदको सेक्टरमा अगाडि पनि मैले भनेको थिएँ, यहाँ चाहिँ कुनै पार्टीको भन्ने कुरा हुँदैन होइन। त्यस कारणले गर्दाखेरि यो त व्यक्ति व्यक्तिको हुन्छ, समुदायको हुन्छ र यो राष्ट्रकै हुने हो होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि कोही मान्छे चाहिँ विपदमा पऱ्यो भने फलानु पार्टीको मान्छे भनेर हामीले छोड्ने कुरा पनि आउँदैन अथवा उहाँहरूलाई चाहिँ हामी रेस्क्यु गर्दैनौँ भन्ने कुरा पनि आउँदैन। त्यो कारणले गर्दाखेरि सबै जनता हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन आन्दोलनबाट आएको छ यसले चाहिँ अलिकति लेसन्सहरू चाहिँ पहिलाको नेगेटिभ कुराहरू जुन छ त्यसलाई चाहिँ हटाउँदै आफू चाहिँ अलिकति क्लिन भएर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्छ।
अब विपदहरूले त विनाश ल्याउँछ नि त, जनधनको ठुलो क्षति पनि हुन्छ।
हजुर
यो भनिरहँदाखेरि हाम्रो देशका सेना, प्रहरी, सुरक्षा संयन्त्र नै यो समयमा उद्धारमा खटिने हो, राहतमा खटिने हो, हामीले त्यो देखिरहेका छौँ होइन।
हजुर।
अब यो संयन्त्र चाहिँ कतिको विज्ञ टोलीहरूले गरेको अनुसन्धानहरूका विषयमा टाइअप गर्नको लागि त्यो विषयहरूलाई बुझेर अगाडि बढेको जस्तो लाग्छ त?
अब यसमा चाहिँ कस्तो छ भने बेला बेलामा इन्टरेक्सन प्रोग्रामहरू गर्ने चाहिँ चलन छ होइन। अब यो जस्तो विपद प्राधिकरण भयो, विपद प्राधिकरण अहिले भनौँ न धेरै त भएको छैन, 7-8 वर्ष भयो यो बनेको, हामीले धेरै कराएको हो त्यो बनाउनुपर्छ भनेर छुट्टै निकायको लागि भनेर। अब त्यसपछि उहाँहरूको पनि छुट्टै विपद व्यवस्थापनको छुट्टै टोलीहरू हुन्छ। उहाँहरूले चाहिँ के भन्छ बेला बेलामा चाहिँ एक्सपर्टहरू बोलाएर आफ्नो अभ्यस्त भनौँ न अलिकति त्यसलाई चाहिँ अपडेट गर्ने कामहरू त गर्नुभएकै छ उहाँहरूले पनि र केही न केही त भएको छ। तर मैले यहाँनिर बताउनु पर्ने कुरा चाहिँ के छ भने उहाँहरूको मुख्य रोल भनेको चाहिँ यो भनेको पूर्व तयारीमा हुँदैन। उहाँहरूको मुख्य रोल भनेको घटना घटिसकेपछि अनि त्यसलाई चाहिँ हजुर पोस्ट डिजास्टर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ।
पोस्ट डिजास्टर।
हामीले चाहिँ प्री डिजास्टर फेजलाई चाहिँ अलिकति दह्रो बनाउनुपर्छ अथवा चाहिँ हाम्रो प्रिपेयर्डनेसको कुराहरू जुन हुन्छ अथवा हाम्रो पूर्व तयारीको कुराहरू जुन हुन्छ त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र किन घटना घटिसकेपछि उहाँले गर्ने हो, त्यस कारणले उहाँहरूको धेरै फोकस चाहिँ हामी इन्टरेक्सन गर्दा पनि उहाँको फोकस चाहिँ के हुन्छ भने अब घटना घटिहाल्यो भने हामीसँग चाहिँ के इन्स्ट्रुमेन्टहरू छ, इक्विपमेन्टहरू छ कि छैन होइन, कति जोगो गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ उहाँको बढी त्यसमा हुन्छ। त्यसमा त उहाँहरूको मलाई जहाँसम्म लाग्छ उहाँहरूको खटाई र उहाँले गरेको कामलाई चाहिँ उहाँले हामीले प्रेज गर्नै पर्छ, उहाँले गर्नुहुन्छ। तर अब मुख्य कुरा चाहिँ के हो भने त्यो घटना घट्नै नदिने जुन विषय छ नि त, त्यो घटना घट्नै नदिने विषयमा चाहिँ हामी जहिले पनि पछाडि नै छौँ। र त्यो पछाडि भएको कारण चाहिँ के भने अहिले भने जस्तै अध्ययन अनुसन्धानको एउटा एकदमै कमजोरीपना छ एउटा हाम्रो। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि तपाईँको त्यसमा हामीले यो जुन गर्न सक्ने व्यक्तिहरू छ त्यो कहाँ छन्, कसरी छन्, छरेर बसेका छन्, त्यसलाई एकीकृत गरेर ल्याउनु पनि सकिएको छैन।
फेरि हाम्रो विकासको मोडल जुन छ नि, जथाभावी रूपमा सडक खन्ने, राजमार्गहरू खन्ने, यो पनि एउटा कारण हुन सक्छ पहिरोको जोखिम बढ्दै जानुको भनेर पनि भनिन्छ, कतिको सत्य हो?
हजुर हजुर, यो एकदमै हो। किन भन्दाखेरि पछिल्लो टाइममा हामीले हेर्दाखेरि त जति शास्ति भोगिरहेका छौँ नि, जनताले भोगिरहेका छौँ। मैले त त्यो मुली नारायणको जुन सडक सेक्सन छ त्यसलाई त यो के भन्छ मान्छेलाई बिछ्याएको एम्बुस भन्ने पनि गरेको छु होइन, त्यो एम्बुसको हिसाबले लिनुपर्ने हुन्छ।
हो,
त्यो त तपाईँको के छ भन्दाखेरि बर्खायाममा मात्रै होइन, अरू बेला पनि पहिरो खसिरहने ठाउँ हो होइन। त्यस कारणले गर्दाखेरि अब पहिला नै पहिरो खसिरहने त्यस्तो भौगर्भिक हिसाबले चाहिँ एकदम संवेदनशील ठाउँमा भएको सडकलाई फेरि एक्सपान्सन गरेर त्यसैलाई काटेर फेरि कस्तोसम्म हुन्छ भने यहाँले पनि देख्नुभएको होला, कतै ट्राभल गर्दाखेरि देखिन्छ हाम्रो चाहिँ मेसिनहरू प्रयोग हुन्छ कि पहाड काट्नलाई अनि पहाड र सडक खन्नको लागि। अनि मेसिनले चाहिँ जहाँसम्म पुगेको छ यसरी काटेको छ, अनि त्यो ओभरह्याङ्गिङ भन्छ हामीले, माथिबाट जुन मेसिनले राम्रो समाउन सकेको छैन त्यो ओभरह्याङ्गिङ ब्लकहरू त्यत्तिकै बसिरहेको छ। भने त्यो ओभरह्याङ्गिङ ब्लकहरू भनेर त के हुन्छ भने एनी टाइम खस्ने भनेर बसेको हो नि त। त्यो कारणले गर्दा अब अहिले हामीले चाहिँ के छ भने सडक खन्दाखेरि नै हामीले चाहिँ त्यसलाई के गरिरहेको छैन भन्दाखेरि यहाँबाट पहिरो जान सक्छ, त्यस कारणले यसलाई चाहिँ हामीले अहिले नै आफैले हटाउनुपर्छ भन्ने हामी सोच छैन। अनि हामी के गर्छौँ भन्दाखेरि गाडी कुदाउन थाल्छौँ, अनि गाडी कुदाएपछि जब पहिरो खस्छ अनि हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई पन्छाउन थाल्छौँ। त्यस कारणले गर्दाखेरि अब समस्या के आएको छ भने हाम्रो सडकमा यहाँले कुरा गर्दाखेरि चाहिँ धेरै जसो केसमा के हुने गरेको हो भने माथिबाट पहिरो खस्यो, एउटा उदाहरण लिउँ, त्यो पहिरो खसिएपछि पहिरोको पनि के हुन्छ, टाउको हुन्छ, खुट्टा हुन्छ, जिउ हुन्छ, हामीले त्यसरी नै भन्छौँ। त्यस कारणले अब पहिरोको चाहिँ टाउको जिउ माथितिर छ, तलतिर जुन खुट्टा खसेको छ त्यो खुट्टालाई हामीले के गर्छौँ, डोजर लगाएर काटिदिएका छौँ। भनेपछि अब मान्छेलाई इमेजिन गरौँ भने मान्छेको खुट्टा काटिदियो भने जिउ कसरी थाम्न सक्छ भन्ने कुरा एकदमै सिम्पल वेमा हामीले बुझ्न सकिन्छ।
एकदम। अब तपाईँले यति धेरै अध्ययन दशकौँदेखि गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय अभ्यासहरू हाम्रो जस्तै भौगोलिक अवस्था भएको राष्ट्रहरूमा क्षति न्यूनीकरणका लागि कस्ता प्रयासहरू भएका छन्, कस्ता मोडलहरू अपनाइएको छ जुनबाट चाहिँ हामीले सिक्न जरुरी छ?
हजुर हजुर, अब त्यसमा चाहिँ मुख्यतया म अहिले भर्खरै पूर्वाधार विकासको अलिकति कुरा गर्दै थिएँ। पूर्वाधार विकासमा चाहिँ सडक निर्माणमा चाहिँ मुख्यतया भनेको हाम्रो प्रविधि भनेको आउटडेटेड प्रविधि, त्यो ट्रेडिसनल प्रविधिहरू छ जुन चाहिँ हामीले पहाडलाई काटेर कट एन्ड फिल मेथड भन्छौँ। पहाडलाई काट्ने अनि एकातिर काट्ने अर्कोतिर ल्याएर पुर्ने अनि त्यसपछि बनाउने कुरा छ होइन। त्यो खालको कुरामा हामी के हुनुपर्छ भने जहाँ सेन्सिटिभ एरिया छ, जहाँ चाहिँ पहिरो जान सक्ने सम्भावना छ भने चाहिँ अफकोर्स त्यसलाई अध्ययन त हुनै पर्यो। अध्ययनले
फेरि त्यो भन्दै गर्दा पहिला पनि पहिरो जान सक्ने स्थानहरू भनेर जुन सुसूचित गरिएको थियो त्यही ठाउँमा पनि बस्ती सार्नको लागि सरकारले तदारुकता देखाउन सकेन नि त, त्यो पनि एउटा कारण छ।
हजुर सकिने, हजुर हजुर, त्यो छँदैछ। र मैले चाहिँ जुन सडकको कुरा गर्दै थिएँ त्यसमा चाहिँ के थियो भने संवेदनशील ठाउँ भनेर चाहिँ पहिला पत्ता लगाउनु पऱ्यो पहिरो जानको लागि।
हजुर,
अनि त्यसमा चाहिँ के छ भन्दाखेरि सडक खन्दा खन्दै नै हामीले के अरे मिटिगेसनका उपायहरू, बचाउका उपायहरू गरिहाल्नु पऱ्यो एउटा कुरा। त्यो नगरिकन गाडी कुदाउन मिलेन, मुख्यतया त्यो भन्नु पऱ्यो। र हामीले भनिरहेको चाहिँ जुन संवेदनशील बढी ठाउँ छ भने त्यो ठाउँमा सधैँ ट्रेडिसनल मेथड मात्रै युज गरेर भएन, त्यो ठाउँमा हामीले टनल खनौँ न। उदाहरणको लागि हामी विदेशतिर जाँदाखेरि वेल डेभलप कन्ट्रीमा, युरोपियन कन्ट्रीहरूमा जाउँ, जापानतिर जाउँ, जहाँ गए पनि उनीहरूको के हुन्छ भने सर र उनीहरूले पनि पहाडलाई काटेर सडक बनाएका छन्, अलिकति गयो फेरि के हुन्छ थोरै टाइमलाई भने ऊ के छ टनलभित्र छिरिहाल्छ र फेरि बाहिर निस्किन्छ, यस्तो छ नि त।
हो हो।
भनेपछि त्यो किन गरिरहेका छन् उनीहरूले भन्दाखेरि त्यो भनेको चाहिँ त्यो जुनको बिचको ठाउँ थियो त्यो चाहिँ संवेदनशील ठाउँ हो, त्यहाँ चाहिँ तपाईँले पहाडलाई काटिदिनु भने भोलि चाहिँ पहिरो जान सक्छ भन्ने उहाँलाई थाहा छ। त्यो कारणले गर्दा हाम्रो पनि गर्नुपर्ने के हो त भन्दाखेरि त्यही नै हो। कराउँदा कराउँदै बल्ल बल्ल के छ एउटा यो के भन्छ नौबिसेको एउटा टनल चाहिँ अहिले देखाउनलाई अलिकति हामीलाई देखिएको छ, नभएदेखि के छैन असम्भव भएको छैन नि त। भनेपछि के हो त भने एउटा भनेको आउटडेटेड प्रविधि र यसमा जुन प्राविधिकहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, सडक बनाए अथवा पूर्वाधार निर्माण गर्ने इन्जिनियरहरू, उहाँले पनि यो कुरालाई लागू गर्नुपर्छ, बुझ्नै पर्ने हुन्छ। किनभने अहिले के
त्यसो भए हामी यो मोडर्न टेक्नोलोजी यहाँले भने जस्तैको लागि पनि तयारी अवस्थामा रहन सक्छौँ त? हामीसँग त्यो किसिमको प्रविधिहरू छ कि छैन, त्यो किसिमको जनशक्ति छ कि छैन?
हजुर एकदमै छ, हजुर एकदमै छ, हामीसँग पुग्दो जनशक्ति छ। किन भन्दाखेरि तपाईँले जति पनि हाइड्रो पावरको डेभलपमेन्ट भइरहेछ अहिले त्यो सबै त टनेलमा भइरहेको छ नि, टनेल खनेरै हामीले हाइड्रो पावर बनाइरहेका छौँ। र अहिले हामीले हेर्छौँ भने हाम्रै विश्वविद्यालयमा हेर्छौँ भने हामीले एक वर्षमा धन्नै धन्नै तपाईँको हाराहारीमा चाहिँ 75-80 जनाको हाराहारीमा चाहिँ यसका भनौँ न भूगर्भका विद्यार्थीहरू त्यहाँबाट निस्किन्छन्, इन्जिनियरहरू त्यही मात्रामा निस्किरहेका छन् र यसमा एक्सपिरियन्स मान्छेहरू पहिलाको जो हुनुहुन्छ उहाँहरू काम गरेका मान्छेहरू एकदमै हुनुहुन्छ।
र उहाँले नलेज ट्रान्सफर गर्दै जानुहुन्छ। यो मजाले गर्न सकिने कुरा हो। र त्यसमा चाहिँ नसकिएको कारण चाहिँ के हो त भने यही प्रविधिको अथवा के भन्छ पूर्वाधार निर्माणमा लाग्ने व्यक्तिहरू जुन प्राविधिकहरू हुन्छ, सिनियरहरू हुन्छ अथवा पहिलादेखि काम गरिरहनु भएको छ, उहाँले नै यसलाई बन्देज गर्नुभएको छ भन्छु मैले। किनभने उहाँलाई ट्रेडिसनल मेथडमा जाँदाखेरि जुन तरिकाबाट गर्न एउटा किसिमको सजिलो भइरहेको छ, नयाँ आउनासाथ के हुन्छ, नयाँ टेक्नोलोजी आउनासाथ भने उहाँलाई त्यसमा अलिकति अभ्यस्त हुन टाइम लाग्छ जस्तो देखाउनुहुन्छ उहाँको कुराले गर्दाखेरि। किनभने नभएदेखि त तपाईँको भनौँ न 100 वर्ष अगाडिदेखि युरोपले चाहिँ तपाईँको त्यत्रो टनेल बनाएर तपाईँको भनौँ न सडक बनाएर आएको छ भने अनि हाम्रोमा चाहिँ खालि टनेललाई के भन्ने भन्दाखेरि यसलाई चाहिँ यो खर्चिलो हुन्छ भन्ने एउटा चलन छ। अब खर्चिलो कुन हिसाबले हुँदैन म यहाँलाई बताउँछु भन्दाखेरि जस्तो अहिले सडक खनेको छ पहाडलाई काटेर भने त्यसमा 40 वर्षको तपाईँले सडकको एउटा लाइफ मान्यो भने 40 वर्षभित्रमा पहिला चाहिँ सडक बनाउन कति खर्च लाग्यो, त्यसपछि तपाईँले मेन्टेनेन्स हुन्छ नि त, फेरि कति चाहिँ बिग्रेको छ बाटो, त्यो मेन्टेनेन्स कस्ट कति लाग्यो, अनि मान्छेले कति शास्ति पायो, अनि मान्छेको ज्यान कति गयो, त्यो सबैलाई जोड्नु पऱ्यो कि। अनि त्यसपछि हामी के गर्छौँ भने टनेल बनाउँदाखेरि पनि पर्यावरणीय कस्ट कति लाग्यो, अनि त्यसपछि के हुन्छ अफकोर्स त्यसले के गर्छ भने मेन्टेनेन्स कस्ट त एकदमै न्यून हुन्छ टनेलमा त। त्यस्तै भूकम्पको बेलामा यहाँले हामीले देखिसक्यौँ, यहाँले पनि सुन्नुभएको होला अथवा देख्नुभएको होला, भूकम्पको बेलामा पनि त्यत्र हाइड्रो पावरहरू थिए नि त, टनेल बनाएको थियो नि, त्यो टनेलमा त खासै क्षति भएन नि। जबकि तपाईँको के हुन्छ ओपन कटमा तपाईँ गएको ठाउँमा जहाँ जहाँ सडक छ त्यो चाहिँ तपाईँको के हो भने धेरै ठाउँमा चाहिँ पहिरो गएर त्यत्रो चाहिँ हामीले शास्ति भोग्नु पऱ्यो। भनेपछि यसले के देखाउँछ भन्दाखेरि तपाईँको प्रविधि उपयुक्त नहुँदाखेरि हाम्रो अहिले सुरुमै हामीले कुरा गरे जस्तै एकदम सेन्सिटिभ ठाउँमा छौँ हामी, एकदमै संवेदनशील भूगोल छ हाम्रो अथवा भू बनोट छ भने त्यस्तो ठाउँमा हाम्रो प्रविधि पनि त्यो अनुसारको हुनु पऱ्यो। नभए त हामी के भन्छ भने विकास त गर्ने भन्छौँ तर विकासले के ल्याउँछ, विनाश नै ल्याउने हो भन्ने चाहिँ बुझिन्छ।
प्रविधिमै हामीले विशाल रूपमा अभ्यास गर्न बाँकी नै रहेछ। अब यो भनिरहँदाखेरि जब जब विनाशहरू हुन्छ, विपदहरू आउँछ, हामी केही समय गम्भीर हुन्छौँ, त्यो विषयमा एकदम सोच्छौँ, सजग पनि हुन्छौँ।
हजुर
भूकम्प गयो 2072 सालमा, त्यसपछि भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनुपर्छ भन्दा भन्दै भन्दा भन्दै बिस्तारै बिस्तारै हामी पुरानै अवस्थामा आइसकेको स्थिति रहेको छ र त्यही बेलादेखि नै अब हामी पहिरोको जोखिममा छौँ भनियो, तर पनि हामीले यो स्थिति भोगिरहनु परेको छ।
हजुर हजुर
अन्त्यमा दीर्घकालीन योजना कस्तो तयार हुनुपर्छ, हामी कसरी अगाडि बढेको खण्डमा बाढी पहिरोबाट जति मात्रामा जनधन क्षति भइरहेको छ यसलाई न्यूनीकरण गर्न सक्छौँ र त्यो सामर्थ्य राख्न राष्ट्रले, राज्यले सक्छ?
हजुर हजुर। यसमा चाहिँ मुख्यतया दुईवटा कुरा हो। हामी पोलिसी भनेको चाहिँ अब स्क्रैच अथवा जिरोबाट थाल्ने हो कि पहिला भइरहेकोलाई अलिकति मेन्टेनेन्स भनौँ न त्यसलाई अगाडि लिएर त्यसलाई आधार बनाएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ दुईवटा थट हुनसक्छ।
हजुर,
तर मलाई जहाँसम्म लाग्छ अहिलेको बेलामा चाहिँ के छ भने अहिले नै अब यो भने ढिला भइसकेको छ, ढिला पनि अति नै ढिला भइसकेको छ। त्यस कारणले अब हामी के भने स्क्रैचबाट थाल्नुपर्छ मेरो विचारमा चाहिँ। किनभने पहिलाको अहिले हामीले कुरा गरे जस्तै पहिलाको भएका अध्ययनहरू अनुसन्धानहरू पछि के हुन्छ भने त्यसलाई समेट्दै जान सकिन्छ। तर अहिले के छ भने रिलायबल मान्छेले अब जुन अथोराइज पर्सन हुन्छ अथवा इम्प्लिमेन्टेसन गर्ने अथोरिटिजहरू हुन्छ उहाँले त्यसलाई रिलायबल नमानिसकेपछि अब हामी स्क्रैचबाट थालौँ। तर स्क्रैचबाट थाल्दाखेरि के गरौँ भन्दाखेरि जुन निकाय छन् सम्बन्धित निकायहरू, जस्तो पहिरोको लागि चाहिँ एउटा त मुख्य कुरा के हुन्छ भने कुन निकाय भन्ने एउटा प्रश्न छुट्याइदिनुपर्छ। त्यो खानी तथा भूगर्भ विभाग हो कि अथवा पहिरोको कुनै डिपार्टमेन्ट हो, एउटा छुट्याइदिनुपर्छ। अरूलाई त लगभग क्लियर नै छ अरू अरू विपदहरूको लागि होइन। अनि त्यो कारणले पहिला त्यो गरौँ, अनि त्यसपछि त्यहाँ भएका कामहरू के के रहेछन् त्यहीँबाट अध्ययन अनुसन्धान गरौँ र त्यहीँबाट पोलिसीहरू निकालौँ। अनि पोलिसीमा के थाहा हुन्छ हामीलाई त्यहाँबाट भन्दाखेरि अध्ययनहरू गर्दाखेरि चाहिँ हजुर लुपहोल्सहरू चाहिँ त्यो थाहा हुन्छ, त्यसलाई त्यसमा थप्दै जानु पऱ्यो।
जे जे लुपहोल्सहरू छ त्यसलाई पनि सुधार गर्दै जानु पर्यो। हजुर, अन्त्यमा जस्तो अब हामी जस्ता सञ्चार माध्यमहरूले पूर्व तयारीको लागि पनि बेला बखतमा केही स्टोरीहरू बनाउने गरेका छौँ, तयार पनि गर्छौँ, त्यो प्रसारण पनि गर्छौँ। यद्यपि अझै पनि सञ्चार माध्यमले खेल्नुपर्ने भूमिका के हो, थप कस्ता कुराहरूलाई हामीले सजग गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
हजुर, अब यसमा चाहिँ अहिलेको चाहिँ मैले के देख्छु भन्दाखेरि सञ्चार माध्यमलाई मात्रै इन्डिभिजुअली छोड्न पनि हुन्छ जस्तो लाग्दैन मलाई। किनभने सञ्चार माध्यमहरूमा सबैमा त्यो सम्बन्धित विषयमा टेक्निकल मान्छेहरू हुनुहुन्छ भन्ने ग्यारेन्टी छैन। किनभने जर्नलिजमबाट आउँदाखेरि चाहिँ उहाँहरूको विभिन्न विधा होला तर सबै त्यसमा फोकस हुनुहुन्छ भन्ने छैन। त्यस कारणले मैले चाहिँ देख्ने के भने गभर्मेन्टकै निकायले पनि मिडियालाई चाहिँ सँगसँगै इन्टिग्रेट गर्नुपर्ने हुन्छ। जस्तो मैले भन्दै थिएँ, मैले किन हाम्रो रिसर्चमा चाहिँ मैले चाहिँ यो चुरे एरियाको धनै धनै तपाईँको 22वटा जिल्लाको चाहिँ ल्यान्डस्लाइडको डिटेलमा मैले काम गरेको छु, रिसर्च गरेको छु। त्यो चाहिँ भनौँ न 2016-17-तिर हामीले सकेको हो होइन। त्यो गर्दा चाहिँ हामीले के गरेका थियौँ भने मास मिडियाको मान्छेहरूलाई चाहिँ व्यक्तिहरूलाई त्यो प्रोजेक्टमा नै हामीले इन्टिग्रेट गरेका थियौँ, सँगै लिएर हिँड्थ्यौँ र उहाँले हामीले जे फिल्डमा देख्छौँ उहाँहरूलाई बताउँथ्यौँ र उहाँले पनि बुझ्नुहुन्थ्यो र त्यसलाई ल्याएर उहाँले प्रचार प्रसार पनि गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा अब रिजल्ट आएपछि के हुन्छ भने प्रचार प्रसार गर्नलाई चाहिँ त्यो सहिलो हुन्छ, ठाउँमा सम्बन्धित ठाउँ
विज्ञ सञ्चार माध्यम सरकारसँगै नै अगाडि बढ्नुपर्ने रहेछ।
सँगै नै अगाडि।
धन्यवाद यो समय र संवादको लागि।
हजुर।